बसुबन्धु 350 ई। बसुबन्धुको जन्म पनि गान्धारको पेशावर नगरमा एक कौशिक गोत्रीय ब्राह्मण कुलमा जन्म भयो। यिनीहरूको तीन दाजुभाइ छन्। बसुबन्धुको भाइको नाम असङ्ग विरिञ्चिवत्स हुन्। गान्धारमा एक समय सर्वास्तिवादको धेरै नै प्रचार भएको समय रहेछ। त्यसैले त्यो शिक्षाको निम्ति काश्मीरमा गए। त्यहीँ विभाषा शास्त्रको भित्री अध्ययन गरे। जवान अवस्थामा त्यही नै विशेष रूपले बस्ने गरे। शास्त्रार्थ जस्तै नै उहाँ धेरै कुशल बुद्ध मित्रलाई शास्त्रार्थमा हराइदिए। बसुबन्धु त्यो समय त्यहाँ नभएको रहेछ। गुरुको पराजयको कुरा सुनेर बसुबन्धुले विन्ध्यवासीलाई शास्त्रार्थको निम्ति अधिकार दिए। परन्तु उहाँ अगाडि नै सांख्याचार्य यस लोक छोडेर परलोक भएर गइसकेका थिए। त्यसपछि उहाँले आफ्ना गुरुलाई शास्त्रार्थमा हराइदिने सङ्घ शास्त्रार्थ गर्न नपाएर विन्ध्यवासीको सांख्य सप्ततीको खण्डन गरेर परमार्थ सप्तती ग्रन्थ रचना गरे। यस ग्रन्थको उल्लेख तत्त्वसङ्ग्रहको टीकाकार आचार्य कमलशीलले राम्ररी आदरपूर्वक गरेको छ। सर्वास्तिवादको इतिहासले ईसाको 4 शताब्दी सुवर्ण युग भनेर मान्ने गरिन्छ, किनभने यही युगमा दुई ठुला ठुला आचार्यहरूले प्रमाणिक ग्रन्थहरू रचना गरेर यो सम्प्रदायमा प्रभावलाई अघि बढाए। यिनीमध्ये एकजना बसुबन्धु हुन्। बसुबन्धुको प्रतिभा र पाण्डित्य अलौकिक भइरह्यो। फेरि उहाँको ग्रन्थ उच्च कोटिको भइराख्यो। यही कारणले गरेर बसुबन्धुको गणना बौद्ध मतमा प्रकाण्ड दार्शनिकको नामले चलाए। बसुबन्धुको समुद्रगुप्तको छोरा 4 शताब्दीको उत्तरार्धतिर भएको थियो। बसुबन्धुले आफ्नो अभिधर्मकोश लेखेर बुद्ध धर्मको प्रचार प्रसार तिब्बत, चीन, जापान तथा मङ्गोलिया आदि देशसम्म कुनै काम गरेको हो या हो, यो धार्मिक इतिहासमा एउटा कौतूहलपूर्ण घटना हो। चिनी भाषाको त्रिपिटकमा उहाँको 36 वटा ग्रन्थको उल्लेख गरिएको छ। उहाँको ग्रन्थमध्ये निम्न ग्रन्थ विशेषता उल्लेखनीय छ। परमार्थ सप्तती विन्ध्यवासी रचित भाषामा परमार्थ 550 विद्या शान्त रक्षितले 740 देखि अभिधर्मकोश। यस अभिधर्मको समस्त तत्त्व वैभाषिक मतको यो सर्वस्व हो। काश्मीरमा वैभाषिकहरूको प्रधानता सानेर यो ग्रन्थको निर्माण भएको हो। हो। त्यही पनि आफ्नो कोष यथार्थ पुस्तक अंशलाई लिएर टीका बढे, तर राम्ररी को संसर्गमा आएर बसुबन्धुले मतलाई ग्रहण गरिलिए अनि आफ्नो पूर्व जीवनमा लेखिएको महायानको निन्दालाई सम्झेर उसलाई बेसरी ग्लानि भए। परन्तु आर्य असङ्गले सम्झाएपछि उसले महायानको सम्प्रदायको सेवा गर्ने भार लिएर पाण्डित्यपूर्ण ग्रन्थहरू रचना गरेर विज्ञानवादको भण्डारलाई भराइदिए। उहाँको महायान सम्बन्धी ग्रन्थहरू यिनी हुन्। सद्धर्म पुण्डरीक टीका 508 ई देखि 535 ई बीचमा चिनी भाषाले अनुदित। महापरिनिर्वाण सूत्रको टीका चिनी अनुवाद। वज्रच्छेदिका प्रज्ञापारमिताको टीका, यसको अनुवाद 386 ई देखि 534 ई को बीच चिनी भाषाबाट अनुदित। विज्ञप्ति मात्रता सिद्धि, यो विज्ञानवादको सर्वश्रेष्ठ दार्शनिक व्याख्या हो। बसुबन्धु बौद्ध जगतको प्रमुख दार्शनिकहरूमध्ये एक हो। बसुबन्धुको मौलिक ग्रन्थ कालले खाइदिए। बसुबन्धुले अभिधर्मकोशको धेरै प्रौढ ग्रन्थ भइरहे। बसुबन्धुले अभिधर्मकोशको विस्तृत भाष्य लेखेका छन्। कुनै सौभाग्यले प्रकाशित भइसकेको छ।
बसुबन्धु मध्यकालीन न्यायशास्त्रको जनक दिग्नागको गुरु हो। दाजु असङ्ग योगाचार भूमि उत्तरतन्त्र जस्तो ग्रन्थ लेखी विज्ञानवादको समर्थन गर्यो भने भाइ चाहिँ बसुबन्धुको प्रतिभा भन्दा पनि बहुमुखी भइरह्यो। एकातिरबाट वैभाषिक सम्मत तथा बुद्धको दर्शन धेरै नै मिल्ने भएकोले आफ्नो सर्वोत्तम ग्रन्थ अभिधर्मकोश तथा उसको ठूलो भाष्य लेखे। विज्ञानवादको सम्बन्धमा विज्ञप्ति मात्रता सिद्धि विंशिका 20 प्रकार 20 आकारका त्रिंशिका 30 कारिका लेखेर आफ्नो दाजुको कामलाई झन सुव्यवस्थित रूपले दार्शनिकहरूको अगाडि प्रस्तुत गरिदिए। तीनवटा अर्को काम हो न्याय ग्रन्थ लेखेर भारतीय न्यायशास्त्रलाई नागार्जुनको तीक्ष्ण दृष्टि प्राप्त भएको प्रेरणालाई झन बढी नियमबद्ध गरिदिए। अझ सबभन्दा ठुलो कुरा भारतीय मध्ययुगको न्यायको जनक दिग्नाग जस्तो शिष्यलाई आफूले सिकाई त्यस बेलासम्म गरिरहेको प्रयत्नलाई एउटा ठुलो प्रवाहको रूपमा अगाडि बढाउन तयार गरिदिएको हो। ह्वेनसाङले विज्ञप्ति मात्रता सिद्धिको चिनी अनुवाद गरे। कुनै कुनै आज उपलब्ध छन्। राहुल साङ्कृत्यायनले यो ग्रन्थको कुनै अंश चिनी भाषाको संस्कृतमा अनुवाद गरेका छन्। दिग्नाग बसुबन्धुलाई जस्तै दिग्नागलाई पनि छोडेर अगाडि बढ्नु हुँदैन, किनभने धर्मकीर्तिको प्रमाण वार्तिक वस्तुत आचार्य दिग्नागको प्रधान ग्रन्थ प्रमाण समुच्चयको व्याख्या हो। यसरी धर्मकीर्ति मतभेद गरेर प्रकट दिग्नागसँग मतभेद गरेर प्रकट भएका थिए। दिग्नाग 425 ई बसुबन्धुको शिष्य हुन्। यो तिब्बतको परम्परालाई चिन्न सकिन्छ। दिग्नागको समय बसुबन्धु र कालिदासको बीचमा हुन सक्छ। यसरी उसलाई 425 ईको मात्र मान्न सकिन्छ। न्यायमुखको अतिरिक्त दिग्नागको मुख्य ग्रन्थ प्रमाण समुच्चय हुन्। यो केवल तिब्बती भाषामा मात्र छन्। त्यही भाषामा प्रमाण समुच्चयको महावैयाकरणले कारिका वितरण पजिका न्यायको कर्ता जितेन्द्र बुद्धि 700 ईको टीका पनि छन्। दिग्नागको जन्म तमिल प्रदेशको कान्जी कजिवरममाको सतीक सिंहवक्र भन्ने गाउँमा एक ब्राह्मण कुलमा जन्म भए। जवान भएपछि त्यो वात्सीय पुत्रीय बौद्ध सम्प्रदायको भिक्षु नागदत्तको सम्पर्कमा आएर भिक्षु भए। कुनै समयपछि आफ्ना गुरुसँग आएर पुद्गलिक आत्माको बारेमा मतभेद भए अनि उसले आफ्नो मठ छोडेर उत्तर भारतमा आएर आचार्य बसुबन्धुको शिष्यहरू कहाँ आएर मिल्न आए। अनि उसले न्यायशास्त्रलाई विशेष रूपले अध्ययन गरे। निमन्त्रणा आएपछि नालन्दा विहारमा गएर सुदर्ज नाम भएका ब्राह्मण तार्किकलाई शास्त्रार्थमा हराइदिए। शास्त्रार्थ गर्न उडिसा महाराष्ट्रमा धेरै भ्रमण गर्दै उडिसामा नै बस्ने भए। दिग्नाग तन्त्र मन्त्रको पनि विशेषज्ञ भएका थिए। तिब्बती इतिहासकार लामा तारानाथले उहाँको विषयमा लेखेका छन्, उडिसाको राजाको अर्थसचिव भद्रपालीलाई दिग्नागले बुद्ध धर्ममा दीक्षित गरिदिएका थिए। यसरी बुद्ध धर्मको निम्ति सबै शक्ति प्रयोग गरेर दिग्नागले धर्मको अनुपम सेवा गरे। यसरी अध्ययन र शास्त्रार्थ प्रतिद्वन्द्वीहरूलाई हराई दिग्विजय गरिसकेपछि न्यायको कुनै मात्रामा परन्तु गम्भीर ग्रन्थहरू लेख्ने बढी समय प्रयोग गरे। उहाँको ग्रन्थ यसरी छन्। एक प्रमाण समुच्चय। यो दिग्नागको सबैभन्दा महत्त्वपूर्ण ग्रन्थ हुन्। यो संस्कृतमा अनुष्टुप छन्दमा लेखिएको छ। यसको मूल संस्कृत अहिलेसम्म भेटाउन सकेको छैन। राहुल संस्कृतीय ज्यूको चौथो पटक तिब्बत यात्रा गर्दाखेरि यो ग्रन्थ खोज्न धेरै परिश्रम गर्दा पनि भेटाउन सकिएन। हेमवर्ग नाम भएका एक भारतीय पण्डित एक तिब्बतीय विद्वानको सहयोगले यो ग्रन्थको तिब्बतीय भाषाले अनुवाद गरिएको छ। यस ग्रन्थमा 6 परिच्छेद छन्। यसमा न्यायशास्त्रको सबै सिद्धान्तको विशद प्रतिपादन गरिएको छ। यी श्लोकहरू कारिकाहरूको सङ्ख्या यस प्रकार छन्। विषय श्लोक गन्ती। 1 प्रत्यक्ष परीक्षा श्लोक 48, 2 स्वार्थानुमान परीक्षा श्लोक 51, 3 परिठानुमान परीक्षा श्लोक 50, 4 दृष्टान्त परीक्षा 21, 5 अमोह परीक्षा 52, 6 जाति परीक्षा 25। प्रमाण समुच्चयको प्रथम श्लोकमा दिग्नागले ग्रन्थ लेख्ने प्रयोजन यसरी लेखेका छन्। 2 प्रमाण समुच्चय वृत्ति। यो पहिला पहिलाको ग्रन्थको व्याख्या हुन्। यसको पनि संस्कृत मूल खोज गर्न सकेको छैन। 3 न्याय प्रवेश। आचार्य दिग्नागको यही एउटा ग्रन्थ मूल संस्कृतमा उपलब्ध भएको छ। 4 हेतु चक्र डमरू। यो ग्रन्थको अर्को नाम हेतु चक्र निर्णय हो। यसमा सबै प्रकारको हेतुको वर्णन छ। 5 प्रमाण शास्त्र न्याय प्रवेश। यसको अनुवाद तिब्बतीयन र चिनी भाषामा छन्। 6 आलम्बन परीक्षा। 7 आलम्बन परीक्षा वृत्ति। 8 त्रिकाल परीक्षा। यसको पनि संस्कृत मूल खोजी गर्न सकिएको छैन। बौद्ध न्यायलाई सुव्यवस्थित गर्नमा दिग्नागको ठूलो then छ। दिग्नागले आफ्नो ग्रन्थमा अर्को दर्शन र वात्स्यायनको न्यायशास्त्रलाई त्यति तर्कसङ्गत आलोचना गरिएको थियो। पाशुपताचार्य उद्योतक र भारद्वाज केवल उकिया उत्तर दिन वात्स्यायनको भाषालाई लिएर न्यायवार्तिक लेखे। मीमांसक मूर्धन्य कुमारिल भट्टको दिग्नागको उक्तिलाई विस्तारपूर्वक श्लोक वार्तिक लेखेर खण्डन गरे। यसरी ब्राह्मण दार्शनिकहरूले गरेको प्रचण्ड आक्रमणलाई हेर्दाखेरि हामीहरूले दिग्नागको अलौकिक महत्तालाई राम्ररी बुझ्न सकिन्छ। दिग्नाग बौद्ध न्यायको विद्वान प्रतिष्ठापक थिए। कसैले विज्ञानवादको समर्थनको निम्ति अभिनय सिद्धान्तको उद्भावना गरेर बौद्ध न्यायलाई स्वतन्त्र रूपले प्रतिसन्धि गरे। आचार्य धर्मकीर्ति। भारतका प्राचीन बौद्ध दार्शनिकहरूमा प्राचार्य धर्मकीर्ति पनि एक प्रमुख हुनुहुन्छ। उहाँको जन्म दक्षिण भारतको चोल देशको त्रिमलय नामक सहरमा एक ब्राह्मण परिवारको घरमा भएको थियो। उहाँको पिता रोरुनन्द वैदिक धर्मका अनुयायी थिए। अत बालक धर्मकीर्तिले पनि बाल्यकालदेखि नै वैदिक धर्मको शिक्षा हासिल गर्दै जानु भएको थियो। बाल्यकालदेखि नै निकै प्रतिभाशाली देखिने भएका धर्मकीर्तिले ब्राह्मण साहित्यका अनेकौं शास्त्र, वेद, वेदान्त आदि निकै अध्ययन गर्नु भएको थियो। त्यसबेला बुद्ध धर्मको प्रचार प्रसार पनि जोरदार रूपमा भइरहेको थियो। धर्मकीर्तिले जब बौद्ध सिद्धान्तको बारेमा केही ज्ञान हासिल गर्नुभयो, तब उहाँ आफ्नो स्वतन्त्र बुद्धि बौद्ध सिद्धान्तमा धार्मिक अनुकूल देखिन आएको कारण उहाँ बौद्ध विचारबाट प्रभावित हुँदै जानुभयो, जसको कारण उहाँलाई ब्राह्मण समुदायबाट निष्कासन समेत गरियो। तर उहाँले कुनै विस्मात लिनु भएन। उहाँ बुद्ध धर्म सम्बन्धी अधिक शिक्षा हासिल गर्न त्यस बेलाको प्रमुख शिक्षणालय नालन्दा जानुभयो, जहाँको सङ्घमा स्थविर कुलपति आचार्य धर्मपालको शिष्य भिक्षु सङ्घमा प्रवेश हुनुभयो। धर्मकीर्तिले सारा त्रिपिटक सुरुदेखि अन्तसम्म अध्ययन मनन गर्दै जानुभयो। साथै प्रत्येक दिन 500 वटा विभिन्न सूत्र एवं मन्त्रहरूबारे अध्ययन गर्दै जानुभयो। धर्मकीर्ति त्रिपिटक साहित्यको अध्ययनबाट मात्र सन्तोष हुनु भएन कि उहाँले न्यायशास्त्र सम्बन्धी विशेष रुचि राखी न्यायशास्त्रका प्रमुख आचार्य दिग्नाग कुगासिल तस्वनुष्ठितात् स्वधर्मे निधनं श्रेय परधर्मो भयावह। अर्थ, राम्ररी आचरण गरिएको धर्मभन्दा गुणहीन आफ्नै धर्म उत्तम छ। आफ्नो धर्मको आचरण गर्दै मर्नु परे पनि श्रेय छ, परन्तु परधर्म भयकारक हुन्छ। कुमारिल र शङ्कराचार्यको अतिरिक्त मगध र मथुराका दुईजना तरुण ब्राह्मणहरू पनि आचार्य धर्मकीर्तिसित शास्त्रार्थ गर्न आएका थिए। पूर्ण र पूर्णभद्र नाम गरेका ती ब्राह्मण तरुणहरूले शास्त्रार्थमा पराजित भइसकेपछि आचार्य धर्मकीर्तिको धर्म अनुसरण गर्दै लगे। तिनीहरूले पछि आफ्नो देशमा फर्की बुद्ध धर्म प्रचार प्रसारको निमित्त 50औं धर्मचारक संस्थाहरू स्थापना गर्दै लगे। यसरी धेरै वर्षसम्म नालन्दामा रही अध्यापनको साथसाथै शास्त्रार्थमा बिताइसकेपछि आचार्य धर्मकीर्ति तन्त्र मन्त्रको अभ्यासको निम्ति आवासीय रूपमा मगध देशको मातङ्गा नामक जङ्गलमा रहन जानुभयो। त्यहाँ केही वर्ष बिताइसकेपछि उहाँ विन्ध्याचल आउनुभयो, जहाँ राजा उल्फुल्ला पुष्पको दरबार थियो। ती राजा 3 लाख ग्राम एवं नगरका अधिपति थिए, जो निकै सुसम्पन्न थिए। ती राजाले उहाँसित तिमी को हौ भनी सोध्नु भएको थियो, जसको जवाफ उहाँले यसरी दिनुभयो। राजाले बुझिहाले उहाँ आचार्य धर्मकीर्ति हुनुहुन्छ। त उहाँले आचार्य निमित्त कैयौँ विहारहरू निर्माण गरिदिए। तिनै विहारहरूमा रही आचार्य धर्मकीर्तिले न्याय सम्बन्धी 7 वटा अन्तर्गतका टीकाहरू गरी जम्मा 6वटा ग्रन्थ लेख्नु भएको थियो, जुन निम्न प्रकारका छन्। ग्रन्थ नाम, ग्रन्थ परिणाम, श्लोकहरूमा गद्य वा पद्य। 1 प्रमाणवर्तिक 1454 1 2 श्लोक पद्य। 2 प्रमाण विनिश्चय 1340 श्लोक गद्य पद्य। 3 न्याय बिन्दु 177 श्लोक गद्य। 4 हेतु बिन्दु 444 श्लोक गद्य। सम्बद्ध परीक्षा 29 श्लोक पद्य। 6 वाद न्याय 798 श्लोक गद्य पद्य। 7 सन्तान्तर सिद्धि 72 श्लोक पद्य। टीकाहरू वृत्ति प्रमाणवर्तिकको एक परिच्छेद सम्बन्धमा 3500 गद्य। वृत्ति सम्बद्ध परीक्षा सम्बन्धमा 147 गद्य 3647। यसरी आचार्य धर्मकीर्तिले मूल ग्रन्थहरू र टीकाहरूमा जम्मा 7961 एक आधा श्लोकहरूको रचना गर्नुभएको थियो। उहाँका ग्रन्थहरू कति महत्त्वपूर्ण छन्, त्यो उहाँको प्रत्येक ग्रन्थहरू कति महत्त्वपूर्ण छन्, त्यो उहाँको प्रत्येक ग्रन्थहरूको टीकामाथि टीका, टिप्पणीमाथि टिप्पणी तयार गर्दै हुँदै गएकोबाट स्पष्ट हुन आउँछ। उहाँको 7 प्रमुख ग्रन्थहरूको टीकामाथि टीका लेख्दै जानेहरूको नामावली यस प्रकार छन्। 1 देवेन्द्र बुद्धि, 2 शाक्य बुद्धि, 3 प्रज्ञाकर गुप्त, 4 जयानन्द, 5 येमारी, 6 रविगुप्त, 7 मनोरथ नन्दी, 8 धर्मकीर्ति, 9 नन्द, 10 कर्णकगोमी। 2 प्रमाण विनिश्चयको 1 धर्मोत्तर, 2 ज्ञानश्र, 3 न्याय बिन्दुको 1 विनीत देव, 2 धर्मोत्तर, 3 दुर्वेकमित्त, 4 कमलशील। 4 हेतुबिन्दुको सम्बद्ध परीक्षा 1 धर्मकीर्ति, 2 विनीत देव, 3 शङ्करानन्द। 6 वाद न्यायको 1 विनौत देव, 2 शान्त रक्षित, सन्तानान्तर सिद्धि 1 विनीत देव। टीकाकारहरूको नामको साथै आचार्य धर्मकीर्तिका शिष्य परम्परालाई पनि एकपटक याद गरौँ। 600 ईपू धर्मकीर्ति, 650 ई देवेन्द्र बुद्धि, 675 ई शाक्य बुद्धि, 701 ई जिनेन्द्र बुद्धि, प्रज्ञाकर गुप्त, धर्मकर दत्त, कल्याण रक्षित, 725 ई ज्ञानश्री रविगुप्त धर्मोत्तर, 750 ई येमारी, 775 ई विनीत देव, 800 ई शङ्करानन्द, 1150 ई शाक्यश्री भद्र, सन् 1127 देखि 1225, शङ्करानन्द पश्चात एकैचोटि बङ्कु पण्डितको उल्लेख गरिएको छ। यसको तात्पर्य बीच 300 वर्षको समयमा रहेका प्रधान व्यक्तिहरू हुनाको कारण परम्पराले छोडिदियो। बङ्कु पण्डित पछि शाक्यश्री भद्रको आगमन भएको छ। उहाँ विक्रमशिला महाविहार महाविद्यालयका अन्तिम प्रधान आचार्य कुलपति हुनुहुन्छ। धर्मकीर्तिको दर्शन। धर्मकीर्तिको प्रमाण न्यायशास्त्र मात्रै 7वटा ग्रन्थ लेखे अनि यस दर्शनको बारे जतिसम्म भन्नुपर्ने हो त्यसलाई यही प्रमाण शास्त्रीय ग्रन्थमा भनिएको छ। यही 7वटा ग्रन्थमा प्रमाणवार्तिक, प्रमाण विनिश्चय, हेतु बिन्दु र न्याय बिन्दुको प्रतिपद्य विषय एक हुन्। त्यसमा सबभन्दा र संक्षेपले धेरै विषय प्रकाश गर्ने ग्रन्थ प्रमाणवार्तिक हो। न्याय आचार्य अक्षपादको 18वटा विग्रह स्थानको ठुलो ठुलो सूचीलाई काम नलागेको भनी उसलाई आधार श्लोकले भनेको छ। असाधनाग वचन अदोषोद्भावनं क्षयो। अर्थ निग्रह पराजय स्थान हुन्। वादको निम्ति असाधन कुरा कथावत प्रतिवादीको दोषलाई नसमात्ने। सम्बद्ध परिभाषा। 29औं कारिकाको 72 सूत्रमा धर्मकीर्तिले क्षणिकवाद अनुसार कर्म कारण सम्बन्ध कसरी मान्ने भनी यसमा भनिएको छ। यो विषय प्रमाणवार्तिकमा पनि रहेको छ। सत्तानन्तर सिद्धियाको 72औं सूत्रमा धर्मकीर्तिले पहिला आफ्नो मन विज्ञान जसरी मिलेर दृश्य जगतलाई विज्ञानवाद अनुसार बाहिर प्रकट गरिन्छ, विज्ञानवादको चर्चा प्रमाणवार्तिकमा पनि गरिएको छ। धर्मकीर्तिको दर्शनलाई बुझ्न प्रमाणवार्तिक नै पर्याप्त छ। धर्मकीर्ति दिग्नाग जस्तै असङ्गको योगाचार विज्ञानवाद दार्शनिक सम्प्रदायलाई मान्ने गरिन्छ, परन्तु धर्मकीर्ति शुद्ध योगाचार होइन, बरु सौतान्त्रिक योगाचारी भनिन्छ। सौतान्त्रिक बाह्य जगतको सत्तालाई अनुमान गम्य अनुसार मूल सत्य मान्ने र मान्ने गर्यो भने योगाचारीले केवल विज्ञान चित्त मनलाई मात्र मान्ने गर्छ। धर्मकीर्तिको क्षणिक अथवा विच्छिन्न प्रवाह रूपले भौतिक जगतको वास्तविकतालाई सिधा अस्वीकार गर्ने मन आएन। यदि आफ्नो तर्क ठाउँ ठाउँमा प्रयोग गरिरहेको भौतिक तत्त्वको वास्तविकतालाई भिन्दै स्वीकार गर्नाले धर्मको मुहार नै खस्ने जस्तै अनि त्यो सिधा नै भौतिकवादी हुने। यसरी यो सौतान्त्रिक नै भए पनि असललाई विज्ञानवादी भई बस्ने आवश्यकता भइरह्यो उसलाई। त्यसैले धर्मकीर्ति सौतान्त्रिक योगाचारी भएको हो। त्यस बेलाको सामाजिक परिस्थिति। यहाँ दर्शनको पछि अलि सामाजिक परिस्थितिलाई पनि हेर्नुपर्छ, किनभने दर्शनपछि आफूलाई माथिसम्म पनि त्यो दर्शन यही शरीरबाट उत्पन्न भएको हो। बसुबन्धुदेखि धर्मकीर्तिसम्मको समय 400 देखि 600 ई भारतीयको समय हो। यस दर्शन कला साहित्यको महान युगको सारा भव्यता मनुष्यहरूको पशुवत परतन्त्रको र हृदयहीन दासतामा आधारित भइरह्यो। दार्शनिक दृष्टि जस्तो सुकै क्रान्तिकारी विचारक भए पनि आफ्नो विचार सम्बन्धी क्रान्तिलाई उसको सीमाभित्र राखी राख्नुपर्छ अनि बाहिर आउने बित्तिकै शासक वर्गको क्रूरतामा परेर सिधै राजदण्डको रूपमा उसको कृपाले वञ्चितको रूपमा भोग गर्ने गरिन्छ। त्यस समयमा शान्ति र व्यवस्थाको हात पहिलाभन्दा धेरै लामो छ, जबकि वचनबाट धार्मिक सहानुभूति कुनै अलि सहायक हुन सक्छ। धर्मकीर्ति नालन्दाको रत्न हो। उहाँलाई गाउँ नगरसम्म ठुल्ठुलो दान दिने दाताहरू थिए। धर्मकीर्तिले आफ्नो ग्रन्थ प्रमाणवार्तिकमा आफ्नो दार्शनिक सिद्धान्तको समर्थन प्रतिपादन मात्र होइन, उहाँले आफ्नो समयमा हिन्दू दार्शनिक प्रगतिको आलोचना पनि गरेका छन्। कुनै दार्शनिकहरूको ग्रन्थ अगाडि राखेर उहाँले आलोचना गरेका छन्। यसमध्ये उद्योगकर र कुमारिल जस्ता प्रमुख ब्राह्मण दार्शनिकहरू हुन्। उहाँले आलोचना गरेर खण्डन गरेको विषय यिनै हुन्। 1, नित्यवाद, आत्मवाद र ईश्वरवादको खण्डन। 2, न्याय वैशेषिकको खण्डन। 3, सांख्य दर्शनको खण्डन। 4, मीमांसाको खण्डन। 5, अहेतुकवादको खण्डन। 6, जैन अनेकान्तवादको खण्डन।